नगरपालिकालाई आगामी दिनमा कस्तो बनाउने शिक्षाको सन्दर्भमा तपाईँहरूले यो भइरहेको अवस्थाबाट हाम्रो नगरपालिका कहाँ लाने, आगामी 5 वर्षमा नगरपालिकाले कस्ता विद्यालयहरू तयार गर्ने, कस्तो चाहिँ शिक्षक तयार गर्ने, कस्तो शिक्षण विधि तयार गर्ने र के पढाउने भन्ने सन्दर्भमा चाहिँ हामीले यो कार्यक्रम तपाईँहरूबाट महत्त्वपूर्ण यो सुझाव सङ्कलन गरिरहेका छौँ। यहाँहरूले के भुल्नु हुँदैन भने यो यहाँ आएका सुझावहरूमा साह्रै विश्वस्तरीय विभिन्न विश्वविद्यालयहरूमा युरोप अमेरिकातिर चाहिँ अभ्यास भएका कुराहरू पनि आएका छन्। हाम्रै गाउँठाउँका यहाँ सुधार गर्न सक्ने सम्भावनाका कुरा आएका पनि छन्। प्रदेश तहमा तहगत सरकार छ, सङ्घीय सरकारले सम्बोधन गर्ने विषयहरू पनि यहाँ तपाईँहरूले सुझाव दिनुभएको छ। त्यसर्थ मैले चाहिँ सबै चाहिँ सुझावहरूलाई हामीले खास गरी चाहिँ हाम्रै नगरपालिकाबाट गर्न सक्ने, तत्कालीन गर्न सक्ने एउटा खालको 5 वर्षका कार्ययोजनामा राख्नुपर्छ र हामीले अलि पूर्वाधार तयार भइसकेपछि, अलि हामीले टेक्निक भइसकेपछि, अलि हामी आत्मनिर्भर भइसके त्यसपछि चाहिँ 10 वर्षमा हामीले के एचिभ गर्ने, त्यसपछि कता जाने भन्ने हामीले योजना बनाउनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। हामीले यो समग्र चाहिँ नगरपालिकाको चाहिँ शिक्षामा भएको अवस्था हामीले चाहिँ व्यापक रूपमा चाहिँ चेन्ज गर्न पर्ने देखेको छु। यति हुँदाहुँदै पनि यहाँहरूले के भुल्नुहुन्न भने नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ, तर अझै पनि हामी चाहिँ धेरै पुरानो शिक्षा ऐनबाट सञ्चालित छौँ। हाम्रा विद्यालयमा काम गर्ने शिक्षकहरूको नियुक्ति बढुवा सबै चाहिँ नि केन्द्रीय सरकार, कोही प्रदेश सरकारबाट सञ्चालित छ। शिक्षाको अधिकार स्थानीय तहलाई भनेको छ। त्यसकारण मेरो चाहिँ सधैँ एउटै अवधारणा रहिआएको छ, शिक्षा प्रशासन सम्बन्धी एकीकृत इन्टिग्रेटेड एउटै निकायबाट यसको व्यवस्थापन जहिलेसम्म हुँदैन तहिलेसम्म शिक्षा सुधार हुँदैन। या त यो अधिकार पूर्ण रूपमा कानुनले एउटै तहको सरकारलाई दिनुपर्छ अथवा तहको सरकार हो भने यसको अधिकार क्लियर कट रूपमा हुनुपर्छ। अहिले धेरै स्थानीय तहको कुरा के छ भने सबै कुराहरू केन्द्रले चाहिँ नि पाठ्यक्रमदेखि लिएर शिक्षकको नियुक्तिदेखि लिएर शिक्षक सेवा आयोगबाट विद्यालयको धेरै सशक्त कार्यक्रम सङ्घीय सरकार प्रदेश सरकारबाट आउने सबै समस्या स्थानीय तहको सुधार गर्ने समस्या आयो भने प्रश्न चाहिँ स्थानीय सरकारलाई उठ्ने भइरहेछ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ नि अचुक बुटी त छैन, तर चाहिँ धेरै समस्या समाधान चाहिँ हामीले कुनै एउटा तहको सरकारलाई जिम्मेवार गरायो भने यसको समाधान आउँछ। र अघि विद्यालय व्यवस्था समितिको अध्यक्षले एकदमै चाहिँ नि मलाई भाइब्रेन्ट कुराहरू गरेको चाहिँ नि फिल भएको छ। हामीले चाहिँ एउटै एङ्गलबाट होइन, प्रत्येक तहबाट हामीले हेर्न सानो सानो माइक्रो म्यानेजमेन्टबाट चाहिँ हामी जानुपर्ने छ। त्यो एउटा शिक्षकले मात्रै गरेर पनि हुँदैन, नगरपालिकाले मात्रै गरेर पनि हुँदैन। वास्तवमा चाहिँ त्यो विद्यालय व्यवस्था समितिमा जुन जिम्मेवारी ल्याउनु भएको छ त्यो पदाधिकारीहरूमा चाहिँ कस्तो जाने, उहाँहरूले कता ड्राइभ गरेर लाने भन्ने कुरा पनि त्यहाँ चाहिँ त्यत्तिकै। त्यस कारणले गर्दा विद्यार्थी, अभिभावक, स्थानीय सरकार, तहको सरकार अनि त्यसपछि शिक्षकहरू सबैको चाहिँ अन्तर्सम्बन्ध समन्वय सहकार्यबाट हामीले चाहिँ नि यो शिक्षालाई कता लाने भन्ने सन्दर्भमा चाहिँ नगर शिक्षा योजना वस्तुगत काम कार्यान्वयन गर्न, नगर शिक्षा योजना साह्रै राम्रो सुन्दरी लोकसेवामा जाँचमा लेख्न मिल्ने खालको बनाउने, तर कार्यान्वयनमा हाम्रा योजना आयोगको दस्तावेज जस्तो नहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हामी जे गर्न सक्छौँ, जे क्षमता छ, जे स्रोत छ, त्यसमा मात्रै सुधार गर्ने गरी योजना बनाउनु मेरो चाहिँ विशेष अनुरोध छ। नत्र हामीले चाहिँ राष्ट्रिय योजनाका दस्तावेज चाहिँ साह्रै राम्रो गराउने, मध्यम स्तरको आयमा पुर्याउने, अमेरिका पुर्याउने, सिङ्गापुरमा पुर्याउने भन्ने खालको योजना बनाउने, तर कार्यान्वयनको स्थिति चाहिँ नि एकदमै कमजोर हुने, हामीसँग रिसोर्स नहुने, अर्को चिज नहुने चाहिँ नहोस् भन्ने चाहिँ मैले विशेष आग्रह गर्न चाहन्छु। यहाँ चाहिँ वास्तवमा चाहिँ नि शिक्षकको चाहिँ नि सङ्ख्याका कुरा पनि वास्तवमा कोही चाहिँ विद्यार्थी धेरै भएको ठाउँमा सङ्ख्याले पनि महत्त्व राख्छ, कम भएको ठाउँमा कमले पनि महत्त्व राख्छ, होइन? कम भएको चाहिँ विद्यालयहरूले, क्याम्पसहरूले गुणस्तरको कुरो सङ्ख्याले हुन्छ भन्ने कुरो जायज होला, होइन? धेरै भएको विद्यार्थी भएको ठाउँमा विद्यार्थी धेरै छन्, शिक्षक नभइकन चाहिँ शिक्षक विषयको शिक्षक नभई कसरी व्यवस्था त्यो पनि जायज छ। तर हामीले के भुल्नु हुँदैन भने हामीले चाहिँ त्यही शिक्षक विद्यार्थीको अनुपात सङ्ख्या कम भएको कारणले, नमिलाएको कारणले गर्दाखेरि नै विषयका शिक्षक हामी प्रत्येक मामिया नपुऱ्याएको नि त। यो कुरो पनि तपाईँ हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि विद्यार्थी शिक्षक अनुपातको तहमा विषयका शिक्षक पुर्याउन पनि हामीले यो पुनर्संरचना नगरी हुँदैन। मर्ज गर्ने हो कि तपाईँ हामीले चाहिँ नि विद्यालय सबै खारेज गर्नुपर्छ भन्ने छैन, होइन? कुन लेभलसम्म विद्यार्थी हुन्छ त्यो लेभल कायम गरौँ।
बिग स्कुलको अवधारणा जाने हो कि यो चाहिँ एकदम तत्काल गर्नुपर्ने भएको हुनाले हामीले नगरपालिकाले इनिसिएसन गरेको यो तपाईँहरूकै फोरम हो। तपाईँहरूले नै यो चाहिँ नि नगरको शिक्षालाई कहाँ पुर्याउने, कतिवटा चाहिँ नि तपाईँको क्याम्पस राख्ने, वास्तवमा हाम्रो चाहिँ नि क्याम्पस चल्न सक्ने स्थिति छ कि छैन, विद्यार्थीले अहिले परिवर्तित सन्दर्भमा के विषय पढ्न चाहिएका छन् त्यो पनि हामीले ख्याल गर्नु पर्ला। कि हामीले पढाउन सक्ने चाहिँ नि विषय क्याम्पसमा राखेर चाहिँ नि विद्यार्थी आए आउन् नभए चाहिँ नि नआउन् भन्ने हिसाबले चाहिँ हामीले पढाउन सक्ने, हामीले चाहिँ तलब दिन सक्ने राखेका शिक्षकबाट मात्रै पढाउन सक्ने विषय राखेका छौँ। यो त धेरै महत्त्वपूर्ण कुरा छ नि। त्यस कारणले गर्दा हामीले के विषय पढाउने, प्राविधिक धाराको विषय के पढाउने भन्ने कुरा चाहिँ तपाईँ हामीले एकदम छलफल गर्न जरुरी छ, होइन? हामीले चाहिँ राम्रो कुरा मात्रै धेरै तपाईँको ग्यास्ट्रिक हुँदाखेरि चाहिँ तातो पानी खटखट तताएको तातो पानी चाहिँ नि उहाँले पानी बिहान खायो भने ठिक हुन्छ भनेर उम्लिँदै गरेको 100 डिग्री तापक्रमको चाहिँ पानी खानु भने के हुन्छ हो? त्यस कारणले गर्दाखेरि चाहिँ राम्रो कुरा सुन्दा राम्रो देखिए पनि व्यवहारिक कार्यान्वयन मनतातो पानी चाहिँ नि एक दुई घुड्की खाँदाबाट सुरु गर्ने खालको चाहिँ नि गर्नुपर्छ। सुधार एकैचोटि तपाईँको चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ नि यो ऱ्याम्पन्ट खालको एकदम तपाईँको चाहिँ नि त्यसरी गयो भने पनि भोलि चाहिँ नि त्यसले दुर्घटना हुने जोखिम हुन्छ। त्यस कारण हामीले चाहिँ सानो सानो सुधार र इनोभेटिभ कुराहरू धेरै कुराहरू छन्, अभिभावक छन्, हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीबाट शिक्षकले पनि सिक्न सक्ने धेरै कुरा छन्। शिक्षकले मात्रै पढाउनु पर्छ भन्ने छैन, यो जमानामा विद्यार्थीबाट पनि धेरै कुरा सिकेर चाहिँ नि हामी सेयर गर्न सक्छौँ। हामीले चाहिँ निजी विद्यालयलाई पनि हामीले चाहिँ नि वास्तवमा तपाईँहरूलाई छुट्टै चाहिँ नि विद्यालयको चाहिँ नि निजी विद्यालयलाई चाहिँ हामीले छुट्टै तपाईँको आइसोलेट गरेर हेर्न खोजेको छैन। नगरपालिका कार्यक्रमहरूमा शिक्षकको चाहिँ क्षमता विकास लगायतका सबै कुराहरूमा हामीले तपाईँसँग सहकार्य गर्न खोजिरहेका छौँ। त्यसका धेरै मोडल हुनसक्छ। जस्तो हामीले चाहिँ यो नगरपालिका सञ्चालित सहकार्यहरूलाई तपाईँ आउनुहोस्, तपाईँहरू कार्यक्रम के हुन्छ भनेर उहाँहरूलाई कन्ट्रिब्युसन थोरै थोरै कन्ट्रिब्युसन गर्यो र उहाँहरूले चाहिँ रोजेको एउटा कार्यक्रम हामी साझेदारीमा गऱ्यौँ, होइन? निजी क्षेत्रसँग पनि त्यस्तो सम्भावना छ नि। तपाईँहरूले चाहिँ कति निजी क्षेत्रको राम्रो चाहिँ नि विद्यालयबाट यहाँ चाहिँ तपाईँको चाहिँ नि ल्याएर चाहिँ गरिरहँदा त्यसमा हाम्रो सामुदायिक विद्यालयको टिचरलाई पनि सेलेक्सन गर्न पाइयो, थोरै थोरै हामीले कन्ट्रिब्युसन गरौँला, त्यस्तो पनि छ नि। त्यस कारण हामी साझेदारीमा चाहिँ नि धेरै कुराहरू चाहिँ हामीले बिस्तारै चाहिँ चेन्ज गर्न सक्छौँ र राम्रा कुराहरू सिक्न सक्छौँ। त्यो कुराहरू चाहिँ यो दस्तावेजमा राम्रो यो दस्तावेज बनाउने काम हो, त्यसलाई चाहिँ त्यसले रिसोर्स डिमान्ड गर्छ, अन्य म्यानेजमेन्ट डिमान्ड गर्छ। त्यस कारण त्यसअनुसार चाहिँ तपाईँहरूको चाहिँ नि फिडब्याक सुझाव आओस् भन्ने चाहिँ मेरो हार्दिक यहाँहरूलाई आग्रह छ। मैले धेरै समय लिँदैन। हाम्रो श्रद्धेय नगर प्रमुखज्यू हुनुहुन्छ, यो मस्यौदा समितिको संयोजक पनि हुनुहुन्छ। धेरै कुरा हामीले चाहिँ अझै तपाईँहरूको चाहिँ आवश्यक चाहिँ नि सहयोग पऱ्यो भने खास गरी यहाँ क्रियाशील राजनीतिक दलका चाहिँ नि पार्टीका चाहिँ जिम्मेवार मान्छेहरू जसले चाहिँ यो भविष्यमा चाहिँ नगरपालिका कहाँ लगाउने भन्ने उहाँहरूको चाहिँ नि महत्त्वपूर्ण सुझाव छ, उहाँहरूको पार्टीगत रूपमै धारणा आओस् भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यो क्षेत्रमा नगरपालिकामा रहेका बुद्धिजीवीहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि यो हाम्रो यो फर्मलाई चाहिँ आफ्नो ज्ञान बुद्धि विवेकबाट चाहिँ लिखित रूपमा सल्लाह सुझाव दिएर सहयोग गर्नुहुनेछ भन्ने हार्दिक अपेक्षा र अनुरोध गर्दै मैले फेरि पनि तपाईँहरूको चाहिँ यो सल्लाह सुझावको लागि चाहिँ नि नगरपालिका तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।